आज मिति 2082 साल भदौको 7 गते मङ्गलबार। आजको पञ्चाङ्ग, राशिफल खण्ड र सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन भगवानलाई स्मरण गर्दै आजको हामीले पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। तत्पश्चात राशिफल खण्ड पनि श्रवण गर्नेछौँ र आजको दिन विशेष गरेर नवरात्रि चलिरहेको छ। यहाँहरू सबैजनालाई विशेष गरेर दशैंको शुभकामना पनि छ भन्दै आउनुहोस्, उनी दुर्गा देवीलाई स्मरण गर्दै हामी आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ओम देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज मिति 2082 साल असोजको 7 गते, इस्वी सन् 2025 सेप्टेम्बर 23 तारिक, शक सम्मत 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। शरद ऋतु आज रहेको छ भने मङ्गलबार रहेको छ। आश्विन शुक्ल पक्षको द्वितीय तिथि रहेको छ। हस्त नक्षत्र रहेको छ। ब्रह्मयोग रहेको छ भने आज बालव नाम गरेको करण रहेको छ। आनन्दादि योग अन्तर्गत आज सौम्य नाम गरेको योग रहेको छ। त्यसैगरी चन्द्रमा कन्या राशिमा गोचर आज गर्दै हुनुहुन्छ। दिनमान 12 घडी 4 पला रहेको छ। सूर्योदय 5:53 प्रातःकालमा हुनेछ भने सूर्यास्त 17:57 हुनेछ। दुई पुष्कर योग पनि आज रहेको छ। विशेष गरेर कन्या राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ भने कन्या राशिमा नै चन्द्रमा पनि गोचर गर्दै हुनुहुन्छ। मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। त्यसै गरेर मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आजको लागि सबैभन्दा राम्रो समय कुन बेलामा रहेको छ, आजको लागि सबैभन्दा नराम्रो समय कुन बेलामा रहेको छ, सम्पूर्ण कुराको चर्चा परिचर्चा अब हामी गर्नेछौँ। आज विशेष गरेर 5:52 7:23 समय रोग समय रहनेछ भने 7:23 8:54 समय उद्वेग रहनेछ। त्यसैगरी 8:54 10:25 आज चर समय रहनेछ भने 10:25बाट 11:55 लाभ यानि शुभ समय रहनेछ। त्यसै गरेर 11:55बाट 13:26 आज अमृत समय रहनेछ, अत्यन्तै राम्रो समय रहनेछ। 13:26बाट 14:57 काल समय रहनेछ। 14:57बाट 16:28 शुभ समय रहनेछ। 16:28बाट 17:59 रोग समय रहनेछ। आजको दिन अरू समय सामान्य रहे तापनि शुभ अमृत समय राम्रो रहनेछ भने काल समय सबैभन्दा नराम्रो रहनेछ। अमृत समय आजको लागि रहनेछ 11:25बाट 13:26 समय अमृत समय रहनेछ भने लाभ समय भनेको 11:25बाट 10:25बाट 11:55 रहनेछ। त्यसैगरी आजको लागि सबैभन्दा खराब समय, आजको लागि सबैभन्दा नराम्रो समय भने 13:26बाट 24:57 समय रहनेछ। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मको तपाईँको कुनै पनि राशि हो भनेदेखि तपाईँको राशिको लागि आजको दिन कस्तो रहनेछ, तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामीले गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन सबैभन्दा पहिला राशिफल खण्डबाट शुभारम्भ गर्न गइरहेको छु। सबैभन्दा पहिला त यहाँहरूले आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, केही कुरा पनि जिज्ञासाहरू छ सोध्न चाहनुहुन्छ, कुनै पनि पूजापाठ, ग्रह शान्ति, होम, रुद्री कुनै पनि कार्यहरू तपाईँले गराउन खोज्दै हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेजहरू गर्न सक्नुहुनेछ र हामी भएको ठाउँमा आएर हजुरहरूले अफिसमै आएर पनि पशुपतिनाथको समीपमा हाम्रो अफिस रहेको छ, त्यहाँ आएर पनि आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ। हामीलाई फोन गरेर सम्पर्क गरेर हजुरहरू आउन सक्नुहुनेछ। वाट्सएपहरूका नम्बरहरू हजुरहरूले स्क्रिनमा गएर पाउन सक्नुहुनेछ। अबाउटमा गएर हेर्नुभयो भनेदेखि हामीले सबै थोक राखिदिएका छौँ, त्यहाँ गएर हाम्रो नम्बरहरू हेरेर हजुरहरूले सम्पूर्ण सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएपका माध्यमबाट र हामीसँग प्रत्यक्ष रूपमा आएर पनि कुण्डली विश्लेषण आदि गराउन पनि सक्नुहुनेछ भन्दै ढिला नगरिकन सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आय आर्जनका स्थितिले राम्रो दिन रहेको देखिन्छ। केही नयाँ काम गर्नका लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। नयाँ काम सुरु गर्ने समय रहेको छ। व्यापारमा राम्रै धनलाभ हुने देखिन्छ। आज उठ्न बाँकी पैसाहरू पनि उठ्ने योगहरू बनेका छन्। लामो समयदेखि रोकिएका कामहरू पुनः शुभारम्भ हुन सक्नेछ। आजको दिन तपाईले भगवान श्री साम्ब सदाशिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
टरस वृष राशि,
वृष राशिका लागि आज व्यक्तिगत काममा धन खर्च हुन सक्ने सम्भावना रहेको छ। काममा केही विघ्न बाधा उपस्थित भए तापनि तपाईले ती विघ्नहरूलाई समाधान गर्दै आज राम्रा कार्यहरू शुभारम्भबाट सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक हानि केही हुन सक्ने सम्भावनाहरू रहेको छ। भौतिक साधनमा केही क्षति हुन सक्छ। तर दिनको उत्तरार्ध भने तपाईको लागि अत्यन्तै सुखमय आनन्दमय रहनेछ। आजको दिन तपाईले भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि अरूलाई गर्नुभएको बाचा पुरा गर्ने आज तपाईको दिन रहेको देख्न सकिन्छ। टाढिएका आफन्तको यादले पिरोल्न सक्ने सम्भावना रहेको छ। समयको तपाईले राम्रो सदुपयोग आज गर्न सक्नुहुनेछ। नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो रहन सक्छ। आजको दिन तपाईले विशेष गरेर भगवान हनुमानजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईको व्यतीत हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज हात हतियारबाट जोगिनु पर्ने दिनका रूपमा रहेको देखिन्छ। सामान्यतया आजको दिन तपाईको लागि उत्तरार्धको समय अत्यन्तै राम्रो रहनेछ। कडा प्रयास गरे अनुसारको तपाईले सफलता पनि प्राप्त गर्नुहुनेछ। आजको दिन तपाईको लागि वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अत्यन्त राम्रो रहनेछ। खर्चको मात्रा भने केही बढ्न सक्छ। तपाईको केही दीर्घकालीन कोही शत्रुवर्ग थिए भने पनि आज ती शत्रुवर्गहरू पनि परास्त हुने देखिन्छ। आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने भगवती देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन विशेष गरेर लगानी गर्दै हुनुहुन्छ भने प्रतिफल राम्रो पाइने देखिन्छ। सामाजिक क्षेत्रमा विशेष गरेर मन जानेछ। साथीभाइले काममा सहयोग जुट्याइदिनुहुनेछ। रचनात्मक काममा तपाईँ हुनुहुन्छ भने आज राम्रो समय रहेको देखिन्छ। साझेदारी वा सट्टापट्टासँग सम्बन्धित कार्यहरूबाट विशेष लाभ तपाईँलाई मिल्नेछ। आजको दिन तपाईँको लागि समग्रमा राम्रो हुनेछ। आजको दिन अझ राम्रो गराउनको लागि भने तपाईँले भैरवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको अझ राम्रो व्यतीत हुनेछ।
भर्गो कन्या राशि,
काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना रहेको देखिन्छ। मान सम्मानमा आघात पर्नेछ, तर दिनको उत्तरार्ध भने तपाईको लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। जागिरको क्षेत्रमा केही समस्याहरू आइपरे तापनि ती समस्याहरूलाई समाधानतर्फ तपाईले लिएर जान सक्नुहुनेछ। आजको दिन समग्र राम्रो होस् भन्नका लागि हनुमानजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशिका जातकहरूका लागि चल अचल सम्पत्तिको कारोबार हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। वैवाहिक जीवन तपाईहरूका लागि आज सुखमय व्यतीत हुने देखिन्छ। सामाजिक कार्यको नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ भने तपाईलाई विशेष गरेर नेतृत्वको भूमिका पनि आज वहन गर्नुपर्ने हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। पारिवारिक स्थिति अत्यन्त राम्रो रहनेछ। घर परिवारको साथ सहयोगले आजको दिन तपाईँको अत्यन्तै सुखमय व्यतीत हुनेछ। समग्र दिनलाई राम्रो गराउनको लागि भने तपाईँले आज कार्तिकेय भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको लागि अझ राम्रो व्यतीत हुनेछ।
स्कर्पियो, वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि अध्ययनको क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त हुने दिनका रूपमा रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। स्वास्थ्य स्थितिमा केही सामान्य समस्याहरू आए तापनि दिनको उत्तरार्धमा तपाईँको स्वास्थ्य स्थिति पनि राम्रो रहन सक्नेछ। वाद विवादमा भने पर्न सक्ने सम्भावना आज रहेका कारणले गर्दाखेरि सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ। तपाईँले आजको दिन सुरु गर्दाखेरि भगवान कार्तिकेयलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुनेछ।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुनेहरूका लागि आज आर्थिक स्थिति केही नकारात्मक रहन सक्ने सम्भावना रहेको छ। तपाईँले ठुलो लगानी गर्दै हुनुहुन्छ भने आजको दिन स्थिरता हासिल गर्नुपर्नेछ। आज बिस्तारै धेरै लगानीहरू नगर्नु हुन विशेष अनुरोध गरिन्छ। स्वास्थ्य स्थिति आज तपाईँको सामान्य रहनेछ। पारिवारिक जमघट भने आज तपाईँको लागि राम्रो रहन सक्छ। आर्थिक धार्मिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ कालो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान कालभैरवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुनेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि स्वास्थ्यमा सामान्य समस्या देखा परे तापनि शत्रुवर्गहरू नाश हुनेछन् भने राजनैतिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्ने देखिन्छ। आजको दिनमा पढाइको क्षेत्रमा हुनेहरूका लागि पनि केही सङ्घर्ष गर्नुपर्न सक्छ। काहीँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने शिवजीलाई स्मरण गरेर मात्र तपाईँहरू प्रतिस्पर्धामा आज जानुहोला। आजको लागि शुभ अङ्क रहेको छ 11 अङ्क, शुभ रङ रहेको छ बैजनी रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। तपाईँको लागि सामाजिक क्षेत्रमा हुनेहरूका लागि विशेष राम्रो रहनेछ भने कुम्भ राशिका जातकहरूका लागि आज अध्ययनको क्षेत्र पनि राम्रो रहनेछ। पारिवारिक जमघट र पारिवारिक वातावरणले मन प्रसन्न दिलाउनेछ। विशेष गरेर आज वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अत्यन्त राम्रो दिन हुन सक्छ र आर्थिक कारोबारको ऋण लिने दिने काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रै हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान नारायणलाई स्मरण गर्दै कार्य शुभारम्भ गर्नुभयो भने आजको तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस, मीन राशि।
आजको दिन मीन राशि हुनेहरूका लागि आर्थिक स्थिति राम्रो रहन सक्छ। जागिरको क्षेत्रमा हुनुहुन्छ भने तपाईँमा केही जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन सामान्य रहनेछ। सेयर बजारको कुरा गर्नुपर्दाखेरि आजको दिन सामान्य रहन सक्छ भनेदेखि स्वास्थ्य स्थिति पनि आजको दिन सामान्य रहनेछ। मिठो भोजनको योगहरू पनि आज बनिरहेका छन्। मिष्ठान्न भोजनका योगहरू पनि हुन सक्छ। आर्थिक स्थिति सामान्य रहनेछ भने दिनको उत्तरार्धमा केही सामानहरू चोरी हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि केही हदसम्म सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। यो त हामीले आजको लागि राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। राशिफलले जे जस्तो भने तापनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, यही भगवानसँग विशेष प्रार्थना गर्दै पुनः भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर प्रस्तुत हुने बाचाको साथमा म पनि बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो।
र कुनै पनि आफ्ना बारेमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज पठाउन सक्नुहुनेछ र वाट्सएपका माध्यमबाट, भाइबर, इमो आदिका माध्यमबाट हजुरहरूले सेवा लिन सक्नुहुनेछ भन्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भो।